बिजनबारीको बालुवा बाँसको झोलुङ्गे पुलमा हिजोदेखि वक ग्लास लगाउने कार्य शुरू भएको छ। यो ग्लास लगाउने कार्य आगामी 15 दिनभित्र सकिने मुख्य राजमिस्त्री लक्ष्मी प्रसादले बताए। यो स्तरीय वक ग्लासको मोटाई 32 एमएम, चौडाई 3 फिट, लम्बाइ 6 फिट आधा इन्च रहेको उनले जनाए भने मानिसहरूको ओजन 7 जनासम्मको थाम्न सक्ने क्षमता रहेको उनले जानकारी दिए। अहिले झोलुङ्गे पुलको एकतर्फ सिङताम चियाबारीपट्टिबाट साफसफाई गरेर रङ पचेरा गर्ने कार्य पनि धमाधम भइरहेको छ। ब्रिज निर्माण कमिटीका कोषाध्यक्ष महेन्द्र राईले वक ग्लास लगाएपछि बालुवा बाँस खोला तथा स्थल अत्यन्त सुन्दर भएर जाने बताए। जीटीए क्षेत्रमा अहिलेसम्म झोलुङ्गे पुलमा वक ग्लास लगाइएको छैन। यसले बालुवा बाँस पर्यटकीय स्थल भएर जाने पनि बताएका छन्। उनले हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्डको यस्तो कार्यको सराहना गरे। यसै झोलुङ्गे पुल नजिक गाडी आउजाउ गर्न सक्ने जुन ठुलो ब्रिज निर्माण भइरहेको छ, यसको पनि आगामी 10 अगस्तमा भव्य रूपमा उद्घाटन हुने निश्चित भएको छ। बालुवा बाँसमा मेलाको रूपमा उद्घाटन गरिने कार्यक्रम रहेको कमिटीका संयोजक आदर्श तामाङले जानकारी दिएका छन्। Bureau report, Bijanbari.
तपाईँको शुभ नाम?
लक्ष्मी प्रसाद।
अच्छा, यहाँको जुन अहिले यो झोलुङ्गे पुलमा जुन ग्लास लगाउने कार्य आजदेखि तपाईँहरूले गर्नुहुँदैछ है, र यो कतिवटा ग्लासहरू चाहिँ लाग्छ यो पुलमा?
हजुर, यो 10वटा लाग्छ।
10वटा लाग्छ। यो कति कति फिटमा चाहिँ तपाईँहरूले लगाउनुहुन्छ?
3 फुट लगाएर, 3 फुट लगाएर फेरि काठ लगाएर फेरि त्यो 3 फुट लगाएर त्यसो गरेर।
3-3 फुटमा। अच्छा, मतलब एउटा ग्लास चाहिँ 3 फुटको लामो छ है?
चौडा चौडा चाहिँ 3 फुटको, लामो चाहिँ यो 6.5 फुट।
हजुर, लम्बाइ चाहिँ कति भन्नुभयो? 6.5 फिट। यता तपाईँको ब्रेथ चाहिँ 3 फिट है। यो तपाईँहरूले यो ग्लासको चाहिँ कति मोटाइ चाहिँ कति हो?
मोटाइ त्यही त 32 हो।
32 एमएम। अच्छा, यसमा भनेपछि बाइकहरू पनि आरामले कुद्नु सक्छ, हिँड्नु सक्छ, तर बाइक त अलिक चिप्लिने डर हुन्छ होला नि त।
कुद्नु नचिप्लिनु पर्छ, किनभने अरू जग्गा पनि त लगाएको।
अच्छा, मान्छेको वेट चाहिँ कतिजना जस्तो थाम्छ यो ग्लासले?
5-6 जना त आराम।
5-6 जना आरामले थामिहाल्छ है। अच्छा, यो ग्लास लगाएपछि मुनि एकदमै स्पष्टै देखिहाल्छ।
हजुर, त्यो
अच्छा, तपाईँहरूले यो कति दिनसम्ममा चाहिँ सक्नुहुन्छ होला?
अब सामान अलिक आएको छैन, सामान आइपुग्यो भने भनौँ एक हप्ता त लाग्छ।
हप्ता दिनमा तपाईँहरूले सक्नुहुन्छ।
हप्ता
अहिले कतिवटा जस्तो चाहिँ ग्लास आएको छ?
10वटा आएको छ,
10वटा आइपुग्यो है यो।
त्यो केमिकलहरू आएको छैन।
हजुर। अच्छा, यो मुनिको जुन चाहिँ यो जुन चाहिँ यो पुललाई यो थामिरहेको छ यो रडहरूले है, यो रडहरूले थामिरहेको छ, यसमै तपाईँहरूले चाहिँ त्यो छेद गरेरै गर्नुहुन्छ?
हजुर, हामीले त्यसै उयो केमिकल आउँछ कि केमिकलले टालेर अन्त अरू अझै उयो गर्नु पऱ्यो भने चाहिँ हामीले फलामको प्लेट दिएर त्यसलाई जाम गर्छौँ।
अच्छा, अरू यो दार्जिलिङ क्षेत्रमा यस्तो वक ग्लासहरू कता कता कहीँ अरू जग्गातिर पनि लगाउनु भएको छ तपाईँहरूले?
मैले लगाएको
लगाउनु भएको छैन। अरू तपाईँहरूले त कहाँ बाहिरतिर चाहिँ कता लगाउनु भएको
बाहिरतिर मैले हेरेको, तर मैले लगाएको छैन।
छ? यो चाहिँ तपाईँहरूले पनि पहिलोचोटि तपाईँहरूले यहाँ लगाउनु हुँदैछ है।
यो फर्स्ट लगाउनु। हजुर
आजदेखि चाहिँ भनेपछि यो ग्लास लगाउने काम धमाधम हुन्छ आजदेखि।
हजुर, आजको।
खाकाहरू पनि उहाँले बनाउनु भएको छ र यसको पनि हामी पछि आशा गर्नेछौँ र उहाँलाई हामीले पछिसम्म नै उहाँको जति पनि सोच विचारहरू छ त्यो विचारलाई हामीले मन मस्तिष्कमा राखेर उहाँलाई हमेसा नै कन्धामा कन्धा, हातमा हात दिएर उहाँको यो जुन चाहिँ एउटा सफलभूत एउटा विचारहरू छ, सोचहरू छ, समाजलाई अलिकति भए पनि माथि उठाउने एउटा विचार छ, त्यो विचारलाई हामी सधैँ नै हाम्रो सिरोपरमा राखेर उहाँलाई हामी पछिसम्म पनि हामी साथ दिनेछौँ भनी म एज ए एससिसिएल कमिटीको बडीको केसियरको तर्फबाट मेरो एउटा सानो जो विचार छ उहाँप्रति यो मैले राख्न सकेँ। एकदमै कम्पलसरी रमाइलो त त्यसै नै हुन्छ। अहिले एउटा सानो ब्रिज सिर्फ पुल बिजनबारीलाई जोड्ने, एउटा चुङथुङलाई एउटा जोड्ने, सोम सिङतामदेखिको हाम्रो जुन चाहिँ एउटा कटअप एउटा यो खोलाले गर्दा थियो, त्यो ब्रिज कैयौँ सालदेखि बनाउनु खोज्दा खोज्दै पनि आज यो जसो तसो गरेर बनायौँ। यसले नै हाम्रो यो क्षेत्रलाई सुन्दर दिएको छ भनेदेखि यो जुन चाहिँ एउटा ग्लासको एउटा पुल जो वक ग्लास लगाइँदैछ त्यसले त अझै यो ठाउँलाई अझै सुन्दर बनाउनेछ, यो ठाउँलाई एउटा टुरिज्म एउटा प्लेस बनाउँछ भनेर मलाई पूर्ण आशा छ।